Welcome back to my new channel new day. हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। हजुरहरूलाई बिहान बिहानै यहाँको मौसम देखाउँछु। यहाँको मौसम भन्दा नि हजुरहरूलाई धरानको भ्यू देखाउँछु है। यहाँबाट बिहान बिहानैको मौसमको हावा, चिस हावा खाँदै म आनन्दमा छु। देखाउँछु है त यहाँबाट। ल 1 2 3 गो। क्यामेरा धेरै क्या धरानको भ्यू। हजुरहरू धरानवासी हुनुहुन्छ भने हेलो गरिदिनु होला। ए अनि हेर्नु न मुन अहिलेसम्म छ हेर्नु न, धरान भ्यू देखिहाल्नु होला। म चाहिँ बिहान बिहानै हेभेन डाँडा आएको छु। यहाँ अब हेभेन डाँडा मैले खासै अस्ति भनेको पनि न हजुरलाई। यहाँ चाहिँ मेरो रुमदेखि यहाँ तल मेरो रुम भइगयो, कति छ अब यहाँ रुम भइगयो। यहाँदेखि यहीँ छेउमै छ नि त मेरो यता घुम्ने ठाउँ। अनि यहाँनिर म यहाँ आएको छु बिहान बिहानै स्वर्ग हेर्नलाई। हजुरहरूलाई पनि कति रुमदेखि उयो गर्नु, welcome गर्नु भनेर मैले चाहिँ आज बिहान बिहानै के भन्छ राम्रो सुन्दर वातावरणदेखि मैले हजुरहरूलाई welcome गरेको छु। अनि यता हेर्नु घाम टिलिलिली लागिरहेको छ, तर त्यति साह्रो गर्मी यस्तो पोल्ने खालको घाम लागेको त छैन अहिले। हावा पनि चल्दैछ। हजुरहरूले मेरो भोइस सँगसँगै हावाको भोइस पनि, हावाको आवाज पनि सुनिराख्नु भयो होला। कस्तो भइरहेछ क्या, आनन्द भइरहेछ। अनि यहाँ चाहिँ नि अस्ति थाहा छ हजुरहरूले भिडियो हेर्नुभयो होला नि, म बुद्ध थाउजन्ड बुद्ध गएको ठाउँ। म चाहिँ यहाँनिर गएको अस्ति, यहाँनिर गएको देखिहाल्नु होला। अब यही सँगसँगै यहाँनिर अब यहाँ चाहिँ छ नि यो, यहाँ पनि ठुलो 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 बुद्ध बनाउने कुरा भएको छ अरे। यहाँ अहिले सानै छ। त्यो साथी हो हजुर बिहान बिहानै मैले मुड फ्रेस गरेँ। यस्तो शीतल भयो जस्तो जसको पनि मुड फ्रेस भइहाल्छ नि होइन साथी हो। म वर्कआउट गरौँ कि क्या हो यस्तो मौसम देखेपछि त म त दामी लाग्यो। अनि हजुरलाई म पाथिभरा मन्दिरको दर्शन गराइदिन्छु ल। यहाँनिर देखेन क्या, त्यो पनि यता हो, देखेन, सरी सरी देखेन। त्यो वर्कआउट गरौँ कि क्या हो, फेरि वर्कआउट गर्नलाई मोबाइल चाहियो, वर्कआउट गर्नलाई मोबाइल चाहियो। अब यत्तिकै मलाई फेरि आउँदैन कि, त्यो हेरी हेरी गर्नु पऱ्यो। त्यही भएर वर्कआउट गर्दिनँ। आनन्द बिहान बिहानको मौसमको आनन्द लिन्छु, चराचुरुङ्गीको आवाज सुन्छु, चराचुरुङ्गीको आवाज सुन्छु अनि आनन्द लिन्छु। हजुरभित्र मौसम कस्तो छ हजुरहरू देखिहाल्नुभयो होला यहाँनिर कस्तो शीतल। अनि घुम्न आउने भनेको चाहिँ नि यहाँ के भन्छ, यहाँ खरै खर छ नि त, मान्छेहरू यहाँ आउनुहुन्छ। आए सँगसँगै फोहोर चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। आउनुहुन्छ कि मान्छेहरू घुम्न, कस्तो फोहोर पारिदिनुहुन्छ क्या। अनि यहाँको बासिन्दाहरूले गाली गर्नुहुन्छ, हेर्नु न आउँदै यस्तो यस्तो फ्याल्नुहुन्छ, यस्तो नगरिदिनु होला, यस्तो फोहोर हेर्नु न, यो भयो उहाँ भयो उहाँ भयो, यसरी आउँदै पछि यस्तो नगरिदिनु होला। अरू आउने मान्छेहरूलाई पनि त, घुम्न आउने मान्छेहरूलाई पनि त रमाइलो लाग्छ, यस्तो फोहोरहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। धरानको भ्यू पर खुसी, चतराको खुसी देखेर नदेखाइदियो। आज धरानमा पनि राम्रो छ जस्तो लाग्यो मौसम। हजुर घुम्न आउनुहुन्छ भने चाहिँ प्लिज बरु प्लास्टिकमा पोको पारेर बरु राखिदिनु होला, त्यसरी चाहिँ फोहोर नफालिदिनु होला। यहाँ डस्टबिन पनि के थियो त हौ, डस्टबिन होला, त्यस्तो फोहोर चाहिँ नगरिदिनु होला भन्दै। अब हजुर त आउनुभएको छैन होला, त्यो पनि अरू हेर्नुहुनेहरू पनि हुनुहुन्छ होला नि त, मेरो भिडियो यो फोहोर गर्नेहरू पनि हुनुहुन्छ होला नि त, हेर्नेहरू। के भन्दैछ बोल्नै आउँदैन। त्यही हो, यता सब गएको, सरी, यता सब, यता चाहिँ केराबारी, यता चाहिँ केराबारी हो। केराबारीबाट हेर्दै हुनुहुन्छ भने हेलो गुड मर्निङ। हजुरलाई मैले गुड मर्निङ भन्न होला मैले, sorry, good morning everyone YouTube family. बिहान बिहानीको नजारा हेर्नु होला।
अल युट्युब फ्यामिलीलाई भने है मैले कुन कुन ठाउँबाट हेर्नु हुँदैछ प्लिज कमेन्ट गर्नु होला। अनि लास्टै गर्मी छ भने चाहिँ अब गाउँतिर लास्टै गर्मी छ भनेर सुनेको थिएँ, अब यहाँ त गर्मी छैन, गाउँतिर भन्दा पनि धेरै गर्मी छ। अनि आउन सक्नुहुन्छ है, यहाँ बिहान बिहानको चिसो हावा खान, घाम टल्केर केही देख्दिनँ, त्यही हो। गर्मी छ भने चाहिँ आउन सक्नुहुन्छ। धरान भेलेटार धेरै पर्दैन, भेलेटार यही त हो, देखिहाल्नु होला। यहाँ एउटा सर्कट बाटो पनि छ, हजुरलाई सर्कट बाटो पनि देखाइदिउँ। ल ल एकछिन म यहाँ बस्छु, ल वर्कआउट गर्छु होला सायद। वर्कआउट गर्ने खालको वातावरण छैन, शीतल छ, वर्कआउटै गर्नु नपर्ने खालको छ। हो साथी हो, मान्छेहरू आउनुभयो। ल अहिले हेर्छु। हजुरहरूले मौसम देखिहाल्नुभयो होला, धरानको भ्यू देखिहाल्नुभयो होला। हेर्नु न हावा आएको, कत्रो हावाको आवाज आइरह्यो होला साथी। त्यही हो, हजुरलाई कति रुमको पारीको भिडियो देखाउनु भनेर चाहिँ अनि आज बिहान बिहानै बिहानीको पख हजुरहरूलाई गुड मर्निङ गराएको। त्यहाँनिर अब हिजो रोपेको फुलहरू हजुरले देखिहाल्नुभयो होला। अब त्यो फुलहरूमा पानी हाल्नुपर्ने हुन्छ। मेरो घर देखाउँछु ल, हस् हेर्नु है त। ए मेरो रुम यहाँ भयो, अनि त्यही भएर म चाहिँ यहाँ बिहान बिहान यहाँ आएको। ला राति पानी पऱ्यो कि परेन हौ, मैले त उयो सुकाएको थिएँ त। ला हेर्नु त, यस्तो बिजी भएर त मलाई त सुकाउनै बिर्सेछु। हेर्नु न ढुङ्ग्री पानी परेन होला हिजो। यी हेर्नु न ढुङ्ग्री र उयो धनियाँ सुकाएको थिएँ, लास्टमा त भित्रै ओर्नु बिर्सेछु। अनि हजुरलाई बिहान बिहानै भेलेटारको टावर देखाउँछु, भ्यू टावर। त्यही हो, अब म पानी हाल्नुपर्ने हुन्छ फुलहरूमा। हजुरहरूलाई पनि देखाउँछु नि फुलहरूमा पानी हालेको। हजुरहरूले हिजो हेरिहाल्नुभयो होला, मन पराइहाल्नुभयो। तर भ्युअर्स सब्सक्राइबर अनुसार लाइक चाहिँ आउँदै आउँदैन। प्लिज प्लिज गर्नु न हौ, भिडियो हेरिसकेपछि पनि लाइक गरिदिनु न हौ, कस्तो हौ, त्यति पनि गर्न सक्नुहुन्न। प्लिज भिडियो हेरे अनुसार चाहिँ लाइक गरिदिनु ल ल। अनि अझ बिहान बिहान यो देखाउनु मन लाग्छ हजुरहरूलाई, देखाउँछु ल। बिहान बिहानै कति मलाई नाच्दैछिन् मेरो फुल रोज, चुप्पा उडी उडी चुप्पा दिन मन लाग्छ हौ। अनि मेरोमा चाहिँ रुख टमाटर पनि छ, काँचै छ, फल्दैछ। त्यही हो, बारीहरू त हिजो देखाइहालेँ मैले, कति बारीको देखाउनु। त्यही भएर मैले आज बिहान बिहानै बारीको कति देखाउनु, बारीको कति देखाउनु भन बिहान बिहानै म हजुरलाई मैले धरानको भ्यू देखाएर साथी हो। त्यही भएर अनि हिजोको फुलहरू पनि देखाउने छु हजुरहरूलाई। यस्तो चिसो लाग्ला जस्तो भयो त मलाई त। अनि घिउकुमारी प्लिज हजुरकोतिर फुल छ भने मलाई भनिदिनु न, एक दुईवटा दिनुहोस् न। यता सबैको हजुरकोतिर कुखुरा बनाएछ, फुल छ भने भनिदिनुहोस् न, मलाई दिनु न ल। फुलहरू छ भने मलाई भन्नुहोस्, लिन आउनुहोस् भनिदिनुहोस्, म लिन आइहाल्छु है साथी हो। त्यही हो, बिहान बिहानै नेपालको झन्डा फरफराएको हजुरलाई देखाउँछु। रातो र चन्द्र सूर्य कुन गीत थियो नि, झन्डा फरफराउँछ लहराउँछ भन्ने गीत, त्यो गीत जस्तै नेपालको झन्डा, हाम्रो राष्ट्रिय शान नेपालको झन्डा। ल ल साथी, हजुरलाई मैले बिहान बिहानको भ्यू देखाइहालेँ। अब अरू काम पनि त गर्नु पऱ्यो नि होइन त। अब उठिहालेँ म, अब पढाइ कुरा गर्छु म। बिहान बिहानै उठेर चाहिँ त्यो मौसम कस्तो सुहाना सुहाना कुल कुल भयो, त्यही भएर चाहिँ म बिहान बिहानै हाइवे डाँडा गएको। अनि त्यही भएर हजुरलाई मैले भ्यू देखाएको। अब बडाले कुरा गर्नुपर्ने हुन्छ, पानी हाल्नुपर्ने हुन्छ। त्यही हो, हजुरलाई म के के गर्छु अझै देखाउने नै छु। अहिलेलाई सँगै रहनु होला। साथी म चाहिँ रुम पनि काटिदिएको यो साग फुल? तिमीले काटेको यो फुल? ल हेर्नु न, यो कसले खाइदिएको, के गरेको यो? हिजो त फुलै पुरै फुल जस्तो थियो त, अनि फुल्न लागेको थियो। हे भगवान्, थाहा छ गाइज, थाहा छ गाइज, यहाँ त चोरी पो हुन्छ त। मैले केही कुरा बाहिर राख्नुहुन्न पो त। मेरो कोदालो थियो कि, म आइनालाई पख्न देखाउँछु। मेरो कोदालो थियो कि, खन्ने कोदालो आए सिरियस हुने आउँदैन। कोदालो खन्ने थियो कि, त्यो कोदालो बारीमा राखेको थिएँ होइन, कोदालो थियो कि बारीमा राखेको थिएँ। राख्दा एक दुई दिन राखेँ होइन, फेरि के भयो होला, के भयो यसलाई? यत्तिकै एउटा एउटा गरेर कुखुरा मर्दैछ। के केहरू गरेको छु त? त्यो कुखुराले मेरो कुरा टारिदियो होइन साथी हो, म भन्दैछु। आया पानी पनि एक्लै गर्नुपर्छ यार, कोही छैन, सघाउने के गर्नु अब। अनि भन्दै थिएँ खाँची बस्ने यो राखेर कुरा गर्छु। अनि मैले कोदालो त्यहाँ राखेको थिएँ बारीमा होइन, अनि राख्थेँ, अरू बेला हराउँदैन थियो। अनि खने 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 होइन, बिँड उतापट्टि गयो, अनि कोदालो यतापट्टि राखेँ होइन, बिँड फुस्क्यो क्या। अनि ए हुन्छ होला भने मैले, अनि यत्तिकै राखेर म रुममा बसेँ, यताउति गरेँ। जब चाहिने बेला भयो कोदालो छैन। अनि कहाँ पुग्यो भन्न, त्यो झार मर्ने, अब झारतिर होला कि भन्न, अब झार मर्ने दबाई हालेँ, अब खोज्यौँ भन्दा सिस्नोले गोज्छ, त्यही भएर हालेँ हालेँ। अनि त्यसपछि अनि झार हालेँ, झार मर्ने दबाई हालेँ, अनि झार पनि मऱ्यो, खोज्छु छैन, कहीँ पनि छैन। अनि पल्लो अब चाहियो है, चाहिएपछि अनि हिजो कोदालो खन्ने बेला भयो। अनि के भन्छ, पल्लो घरमा माग्न गएको, अनि उहाँले भन्नुभयो यहाँ सामानहरू हराउँछ नि, के भन्छ चोरी हुन्छ, उहाँ परको आन्टीहरूको नि हरायो अरे भन्नुभयो। अनि अँ मेरो पनि हराएको छ, त्यसो हरायो होला भने। अनि मेरो गिलेन पनि थियो क्या, गिलेन पानी भर्ने गिलेन थियो, म बाहिरै राख्थेँ होइन, एक दिन बाहिरै राखेको थिएँ, भोलिपल्ट छैन। अनि त्यो चोरी त गएको होला नि होइन र। अनि दाइको कोदालो मागेर, अनि हिजो कोदालो होइन कुटे पो त, कुटेले एक्लैले त्यत्रो बारी खने, त्यो साथीहरू चोरी हुन्छ, त्यो चोरी हुन्छ र म यसरी चाबी लाउँछु बाइकमा, यसरी घुमाएपछि त ए उल्टो देखाइछ है क्या, यसरी लगाएपछि त अनि हराउँदैन नि त, त्यही भएर चाबी लगाएको। अब चाहिँ थाहा भयो कि चोरी हुन्छ भनेर, अब चाहिँ भित्रै राख्ने हो, भित्रै राख्ने हो। अब चाहिँ थाहा भयो मलाई। अब हरायो नि त नि, अनि के भन्छ, अनि तपाईँहरूको के हरायो भन्नुभयो, के भन्छ कोदालो हरायो हेर्नु न, अस्तिसम्म त्यही थियो, अहिले छैन भनेको यता चोरी हुन्छ, बाहिर नराख्नु भन्न थाल्नुभयो। अब चाहिँ बाहिर राख्दिनँ म। लु अब मेरो गफ सक्यो, फुलमा पानी हाल्नुपर्ने हुन्छ। मजाले हालेँ। हजुर अलिक सुतिराख्नु भएको छ हो, यसो सुत्ने नगर्नु न हौ, अल्छी नगर्नु न हौ। अहिलेसम्म सुतिराखेको हो, सुत्नु हुँदैन है, जिउ बोद्धो हुन्छ, त्यही भएर उठ्ने हो छिटो छिटो, बिहान बिहानको नजारा हेर्ने हो, गुड मर्निङमै मर्निङ वाक गर्ने हो, घरमै वर्कआउट गर्दा पनि भयो, नाच्दा पनि भयो। आज एक दिन उठेको चाहिँ खुब फुर्ती आएको छ भन्दै हुनुहुन्छ होला होइन, म अरू पनि छिटो उठ्थेँ, अरू बेला भिडियो पो गरिदिएको थिएँ, तब छिटै उठ्थेँ। त्यो हो, खाना सुत्नु आफ्नो स्वास्थ्यको लागि पनि हानि हुन्छ, त्यही भएर नसुत्नु है। त्यो मैले फुलमा पनि पानी हालिसकेँ। अनि गुन्द्रुकको लागि के गुन्द्रुकको लागि मैले साग सुकाएको। आज चाहिँ घाम लागेको छ नि त, हिजो देखिहाल्नु होला हिजोको घाम कस्तो थियो भनेर। अनि यो ढुङ्ग्री पनि सुकाएको, अहिले ढुङ्ग्री फुल्नुपर्ने हुन्छ दोकानको लागि। 10 20 30 40 50 हिसाब गरेका। मेरो कुखुरीहरू बिरामी भएर भगवान् के दिनु होला, केही सुझावहरू दिनु न, दिनु न। मेरो कुखुरी चाहिँ एउटा 5वटा थियो कि एउटा मरिगयो, त्यही भएर सुझाव दिनुहोस् न, के गर्दा ठिक होला। गिरिराज हो, गिरिराज हो यो, गिरिराज हो कि, अनि चिसो ठाउँमा नपचेको हो कि, यिनीहरूलाई गर्मी जाडो भएको हो कि चिसो भएको हो, हेर्नु न। एउटा मरिसक्यो, अब दुइटा झोक्राइरहेछ, त्यही भएर प्लिज यसलाई के गर्दा के खुवाउँदा ठिक हुन्छ कमेन्ट गरिदिनु होला। ल साथी हो, म फेरि एकछिनमा भेट्नेछु। हेर्नु आज यति धेरै भिड छ कि भेटारमा, हेर्नु लाइन, यो के को लाइन भन्दै सोचिराख्नु भएको होला। यो चाहिँ नि गाडीको लाइन, हेर्नु न यस्तो जाम भइरहेछ, राम राम। चाहिँ आज मान्छे कति आएको होला त चोकमा, यस्तो भिड छ। गाइस आज के भयो यस्तो, हेर्नु त राम राम, थोडा जाम छैन अहिले, हल्का खुलो कि राम राम। आज त वैशाख 1 गते हुन्छ, नयाँ वर्षमा मेला लाग्छ नि, त्यस्तै भयो त्यो। हेर्नु त हल्का हल्का खुल्दैछ, हेर्नु त लाइन। के भयो यस्तो आज भेटारमा?
भिड हो नि त, मामा वैशाख 1 गते नि यति साह्रो भिड थिएन होला। सबैजना गर्मी भएर आउनुभएको रहेछ, आउनुभएको भेटार घुम्न चिसो खानलाई। त्यही हो साथी हो। गाइसमा चाहिँ ढुङ्ग्री फुल्न लागेको, यो फुल्नुपर्ने हुन्छ, यो फुल्नुपर्ने हुन्छ साथी हो। आज त यस्तो घाम लागेछ कि मेरो त साग छ नि, हिजोको साग त्यो पनि सुको, इन्द्रदेव भगवान् रिसाउनु भएछ, घाम आएछ आज हेर्नु त। त्यही भएर आज कस्तो घाम लागेछ कि राम। अनि त्यो सुको त सुको, अब त हेरौँ गुन्द्रुक लाउँछु कि अब कहिले के गर्छु, हेर्दै जानु होला। अब यो म चाहिँ ढुङ्ग्री फुल्छु। यस्तो घाम छ कि फेरि रात पनि छ, अहिले भिडियो बनाउन सक्दिनँ, त्यही भएर अहिले भिडियो यो ढुङ्ग्री फुल्छु ल, अहिले छिटो भेट्छु। गाइस मैले ढुङ्ग्री फुलेर पनि यी प्याकिङको लागि बनाइसकेको छु। यहाँ चाहिँ हाम्रोमा चाहिँ नि, मेरोमा भनौँ न, मेरोमा चाहिँ होममेड मात्रै हुन्छ। यी यस्तो बनाएको छु। अब यसलाई प्याक गर्नुपर्ने हुन्छ, यस्तो गरेपछि केही राम्रो हुनेछ। त्यही हो साथी, अब म प्याकको लागि निकालिसकेँ। यस्तो यस्तो थरी थरीको हुन्छ है। दुःख नगरी सुख त आउँदैन साथी हो, त्यही भएर यति त गर्नै पर्यो, एकजनाको मात्रै पैसाले भएन, त्यही भएर सानोतिनो बिजनेस गरेको छु। त्यही हो साथी हो, प्याक गरिसक्छु अनि हजुरसँग भेट्नेछु ल। के हो वान साथी हो, मैले चाहिँ ढुङ्ग्री पनि यसरी माला बनाइसकेँ। आधी यहाँ छ, आधी यहाँ छ, यो वाला चाहिँ बिक्री भयो। त्यही हो, मेहनतको फल मिठो हुन्छ भनेको यही हो। अनि अर्को कुरा हजुरलाई म देखाउने छु, कस्तो देखेको छु। अहिले भए त भुक्न भएको थियो, अहिले कस्तो देखेको छु। ए हिजोको घाम कस्तो थियो, हिजो घामै लागेको थिएन भन्दै म बोलिरहेको थिएँ नि। हेर्नु त आज त यो सापक्क सुको। अब म भोलितिर मलाई गुन्द्रुक लाउनु पर्ने हुन्छ, यसलाई गुन्द्रुक लाउनु पर्ने हुन्छ। हेर्नु भयो, हेरेर के गर्नु त होइन, गुन्द्रुक लाउनु पर्ने हुन्छ। त्यही हो, धेरै नबनाएको क्या, भरे बिग्रियो भने अनि चेक जाँच गर्न आउनुहुन्छ अरे नि त मान्छेहरू, नाम लेखेको हुनुपर्छ अरे। त्यही भएर प्लिज हजुरहरू आइदिनु होला, यो सकिदिनु होला, धेरै पर्दैन, 10 रुपियाँ मात्र, 10 रुपियाँ मात्र। हेर्नु त युट्युबमा पनि तपाईँहरूलाई म भन्दैछु, हेर्नु त युट्युबमा सुद्धा भन्दैछु यस्तो बारेमा। त्यही साथी हो, आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै, आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। त्यही हो साथी हो, भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Do not forget like comment and share subscribe. Bye bye YouTube family, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा।